हेलो, नमस्ते। आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। यहाँ मैले कराई बसालेँ। ओए तेलको भाँडा कस्तो दामी पाएको छ। आज फेरि बनाउनु जाँदैछु पोर्क। यहाँ हालिदिएँ मैले तोरीको तेल। यो नउछिटियोस् भनेर नुन हालिदिएँ अनि थोरै बेसार। यहाँ पोर्क, पानीको चाहिँ त्यही भएर मैले कचौरामा हालेँ। यसलाई चाहिँ हल्का भुट्ने। यहाँ चाहिँ म मासु भुट्दैछु। ल पड्किन पनि थाल्यो मासु चाहिँ। अब यहाँ चाहिँ मैले के के लिएको छु भन्दाखेरिमा प्याज, गोलभेडा, धनियाँको डन्डा, धनियाँ अनि यहाँ छ छ्यापी। ल अब चाहिँ हामी धनियाँ बाहेक सबै हालिदिने है, धनियाँ चाहिँ नहाल्ने। प्याज होइन, पहिला प्याज हाल्ने, धनियाँको डन्डा हालेर चाहिँ मजाले भुट्ने। प्याजलाई पनि हल्का रातो बनाउने। अब हालिदिने यसमा अदुवा लसुन, अदुवा सँगसँगै लसुन, अब एकैछिन चलाउने। हालिदिने यसमा मसला, बेसार, चिकन मसला, खुर्सानी, जिरा, धनियाँ, स्वाद अनुसारको नुन। अब चलाइदिने। छ्यापी, अब हालिदिने यसमा गोलभेडा। म चाहिँ यसमा दुईवटा जति हरियो खुर्सानी पनि हालिदिन्छु। त्यो चाहिँ अप्सनल छ, हाल्नु भयो भने हुन्छ, नहाले पनि हुन्छ। मलाई चाहिँ मनपर्छ, त्यही भएर। ग्यास नपाएर मैले चाहिँ इन्डक्सन युज गरिरहेको छु। के गर्ने साथीहरू, हाम्रो नेपालमा अलिकति केही बाहिर केही भयो कि सबैभन्दा पहिला नै ग्यास र पेट्रोल नै कालाबजारी हुन्छ कि एकदमै धेरै। यहाँ चाहिँ मैले आधा जति धनियाँ हालिदिन्छु। धनियाँ एकदम धेरै छ कि मका, त्यही भएर धनियाँ जेमा पनि हाल्ने। हाम्रो मासु चाहिँ पाकेर रेडी भयो। फाइनली पाकिसक्यो है हाम्रो यो मासु।
अब चाहिँ म यसमा धनियाँ हालिदिन्छु। अब बचेको सबै धनियाँ त्यहाँबाट डन पाक्यो है हाम्रो मासु चाहिँ। अब अनि आज मैले के के पकाएँ त्यो पनि देखाउँछु है। अचार एउटा चाहिँ बनाएको छैन, बनाउनु चाहिँ मन त लागेको छ तर अल्छी लागेछ मलाई। ल, अब चाहिँ यसमा खनाइदिन्छु हाम्रो चिकन, ए पोर्क भने त चिकन भन्न पुगेछ। पोर्क खाएको दिनमा चाहिँ बेलुका नुहाउनै पर्छ क्या मलाई, फेरि ननुहाइकन मन्दिरमा छिर्न मन लाग्दैन, के गर्ने भगवान्। ल, हाम्रो पोर्क रेडी भयो। अब मेरोमा के के पाकेको छ, यो त पोर्क भइहाल्यो होइन। त्यहाँबाट एक थरी यहाँ बरेला र आलु। र आजको मेरो पोर्क तरकारी, रहरको दाल, छ्यापी, लसुन जानेको, त्यहाँबाट बरेला र आलु, यहाँ छ खाना। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला है।